क्लास 11 क्लास नेपाली एकाइ 4 अनि च्याप्टर वाइज सोलुसन योगा मायाको नयाँ पाठ्यक्रम अनुसार सोलुसन म लगाइसकेको छु। अनि योगा मायाको चाहिँ ए टु जेड म स्टेप बाई स्टेप पुरैको सोलुसन लगाइसकेको छु। अहिलेसम्म यो भिडियोलाई एक लाइक र यो च्यानललाई सब्सक्राइब गरेको छैन भने चाहिँ तपाईँहरू छिटोभन्दा छिटो यो च्यानललाई सब्सक्राइब र आफ्नो साथीमा पनि सेयर गर्नु होला है। ल हामीहरू चाहिँ युनिट एकाइ च्याप्टर 4 अथवा युनिट एकाइ 4 योगा मायाको चाहिँ हामीहरू सोलुसन लगाइसकेका छौँ। अब हेर यिनीहरूको पुरैको स्टेप बाई स्टेप सोलुसन है। अब यहाँ चाहिँ योगा मायाको चाहिँ शब्द भण्डार छन्। यसको चाहिँ यतापट्ट शब्द दिएको छ भने यतापट्ट अर्थ दिएको छन्, त्यो चाहिँ जोडा मिलाउनु पर्ने हुन्छन्। अब हामीहरू चाहिँ तपाईँहरू यता ठाउँ नभएको कारण चाहिँ म त्यसको निचै जोडा मिलाएर ल्याइसकेको छु। तपाईँहरू यस्तै नै तपाईँहरू सेम बाई सेम लगाउनु होला। म चाहिँ यता चाहिँ तपाईँको अनि ठाउँ नभएको कारणले म चाहिँ यता बनाएको छु। अनि चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ है। अब चाहिँ तपाईँहरूको नयाँ पाठ्यक्रम अनुसार चाहिँ सोलुसन पनि आइसकेका छन् है। अब चाहिँ स्टेप बाई स्टेप हेर्नु होला है। र ल चाहिँ यसलाई म माथि गरिदिन्छु छिटो छिटो है। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ तपाईँहरू हेर्दै जानु होला है। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरूलाई यसलाई म माथि गरिदिन्छु। अब चाहिँ हामीहरू अब के अरे अब हामीहरू दुईमा आउने गर्छौँ। अब चाहिँ ल अब यहाँ दुईमा आइसकेको छ है। अब दुईमा पनि चाहिँ तपाईँ त्यस्तै छ चाहिँ तपाईँहरूलाई यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। यो अभ्यासमा चाहिँ तपाईँहरूको यता व्याकरण छ है। चाहिँ तपाईँहरूको व्याकरण र सुनाइ बोलाइ र पुरै है शब्द भण्डारको पुरै म स्टेप बाई स्टेप चाहिँ सोलुसन लगाइसकेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। म चाहिँ तपाईँहरूको यता शब्द र भण्डार है, अब व्याकरण पनि छन् है। व्याकरण चाहिँ तपाईँहरूको धेरै नै आउने गर्छन्, पुरै च्याप्टर वाइजमा चाहिँ व्याकरण छन् है। म चाहिँ यहीँ अहिलेसम्म पुरै भिडियो हेरेको छैन भने नेपाली क्लास 11 नेपालीको पुरै च्याप्टरहरू यहीँ च्यानलमा जानुहोस्, प्लेलिस्टमा गएर चाहिँ तपाईँहरू पुरै सब्जेक्टको सोलुसन पनि हेर्न सक्नुहुन्छ है। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ है। अब चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोला र आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुन्छ भिडियो हेरेर। अब चाहिँ तपाईँहरू के गर्नुहोला भने यो च्यानलमा सब्सक्राइब र आफ्नो साथीमा पनि यो च्यानललाई सेयर गर्नुहोला है। अब चाहिँ तपाईँहरूको क्लास कहिले नैदेखि सुरु भएको छन् चाहिँ तपाईँहरू अभ्यास पनि गर्नुहोला र यता चाहिँ तपाईँहरूको व्याकरण छन्, त्यो पहिला व्याकरण गर्नुहोला है। अब चाहिँ त्यो व्याकरणबाट धेरै नै मार्क आउने गर्छन् है। चाहिँ तपाईँहरूको पाठबाट पनि नै आउने गर्छ है। ल चाहिँ तपाईँहरू यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै जानुहोला र हामीहरू अब चाहिँ तपाईँहरूलाई सोलुसन हेर्दै जानुहोला है।